गुड मर्निङ एन्ड लस्सो फ्याफुल्ला साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ हामी ओख्रेनी झर्ना जान लाग्छौँ। हेरौँ अब हामी चाहिँ बिहान 10 बजे हिँडेको रुमबाट, अहिले चाहिँ हामी सुन्दरी जलमा टिकट काटेर माथि आइसक्यौँ। अनि ओख्रेनी झर्ना पुग्नलाई चाहिँ कति 3 घन्टा लाग्छ भनेको छ त्यहाँ आर्मीले। हेरौँ अब हामी कति बेला पुगिन्छ, हिँडाइ कस्तो हुन्छ। तर आजको मौसम चाहिँ राम्रै छ, घाम लागेको छैन है। अनि हामी चाहिँ यहाँ छौँ, हामी चाहिँ यता छौँ, यता छौँ हामी सबैजना। ल यता हाई गर केटाकेटी हो।
हेलो
हेलो हेलो, के हो र भाउ खाने त? ल हेर्दै गर्नु होला तपाईँहरू। जाऊँ ल। ल साथीहरू, हामी चाहिँ अब ओख्रेनी जानलाई लगाइरहेछौँ। यहाँ ओख्रेनी यता देखाएको छ, अब कति छ यहाँबाट त थाहा छैन। तलबाट चाहिँ कति 3 घन्टा लाग्छ भनेको थियो, यहाँबाट कति लाग्छ अब हेर्दै गर्नु होला। हामी चाहिँ अहिले ओख्रेनी, गोकर्णेश्वर ओख्रेनी एक चिलाउनेमा आइपुगिसक्यो। यहाँ चाहिँ यस्तो बस्ती रहेछ, यस्तो बस्ती रहेछ। अनि अब चाहिँ यहाँबाट हामीलाई ओख्रेनी झर्ना पुग्नलाई चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ अरे भन्दै थियो। अब 2 बजिसक्यो, हेरौँ हामी कति बजे पुग्दो रहेछ। यहाँतिर चाहिँ गाउँतिर सबै मकै, मकै बारी नै मकै बारी रहेछ। यस्तो छ यो गाउँ चाहिँ, चिलाउने भन्ने गाउँ। अनि यहाँ तल एउटा घुम्ने ठाउँ रहेछ, त्यहाँ पनि जान्छौँ हामी अहिले फर्केर चाँडो भयो भने नत्र हेरौँ कति बजे हुन्छ, हामी अब कति बजे गएर आइपुग्छौँ। साथीहरू, अब चाहिँ त्यो ओख्रेनी झर्नालाई चाहिँ पाङसाङ छ, पाङसाम झर्ना पनि भन्दो रहेछ। अब चाहिँ 3 किलोमिटर मात्रै बाँकी छ। अनि ऊ यहाँ चाहिँ स्विमिङ पुल छ एउटा,
ओ चस देऊ त चस,
नेचुरल स्विमिङ खेल्ने ठाउँ चाहिँ यहाँ रहेछ। अहिले हामी पछि आएर खेल्छौँ हामी। साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यो पाङसाम, हाम्रो पाङसाम झर्ना भनेर यहाँ बोर्ड देखिसक्यो। अब हामी चाहिँ 1.5 किलोमिटर छ यहाँबाट चाहिँ। अब हामी पुग्छ होला 15-20 मिनटमा, 20 मिनट जतिमा पुग्छ होला। अहिले चाहिँ हामी यहाँ गाउँमा आइपुगेका छौँ, यस्तो गाउँमा बस्ती चाहिँ अलिअलि रहेछ। मान्छेहरू त्यहाँतिर काम गर्दैछन्, त्यहाँ के रोप्दै रहेछ, त्यहाँ के रोप्दै रहेछ त्यहाँ। फाइनल्ली साथीहरू, the wait is over. यहाँ छ पाङसाम झर्ना चाहिँ यहाँ छ है। अह अह, तर अहिले चाहिँ पानी नआएर होला है, सानो रहेछ। पाङसाङ झर्ना, ओख्रेनी झर्ना यही हो, पाङसाङ ओख्रेनी दुइटा यही रहेछ झर्ना चाहिँ। तर अहिले पानी परेको छैन नि त आजकल, त्यही भएर सानो रहेछ झर्ना चाहिँ, खासै ठुलो छैन, यत्रो छ। ल ओख्रेनी झर्ना चाहिँ यही हो साथीहरू, तर पानी चाहिँ छैन। ओख्रेनी पनि यही हो, अनि पाङसाम पनि यही हो, दुइटै झर्ना यही हो। यस्तो छ नजारा यो झर्नाको चाहिँ, देख्न सक्नुहुन्छ तपाईँ। ल साथीहरू, हामी चाहिँ अब फर्केको ओख्रेनी झर्नाबाट। ओख्रेनी झर्ना हेरेर हामी चाहिँ अब घर जान लाग्छौँ। कति बजिसक्यो अहिले? 5 बजिसकेछ।
अब हामी फर्केको। झर्ना चाहिँ यस्तो छ है। फर्केको हामी चाहिँ अब झर्नामा आएर फोटोसोटो खिचेर उ गऱ्यौँ। अब चाहिँ 5 बजिसक्यो, त्यही भएर फर्केको हामी चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरानै हुनुहुन्छ भने कमेन्ट, सेयर, सब्सक्राइब के के हो सबै गरिदिनु होला। धन्यवाद, नमस्ते।